हामी विधायिका भएको कारणले के गर्ने भन्ने कुराको कार्यविधिमा जाने कुरा मैले गरिरहेको छैन, तर कस्तो फ्रेम दिने भन्ने कुरा चाहिँ हामीले गर्नुपर्छ। यो वरिष्ठको उपाधि दिने सवालमा कति धेरै टिका टिप्पणी आइरहेको छ। यो टिका टिप्पणी आउनुको पछाडि हाम्रो मौनता, हाम्रो विधायिकाको मौनता पनि हो। यो मान्छे मेरो नजिकको, यो पार्टीको हो, यस्तो हो भनेर झन् त्यसको दुरुपयोग हुने चान्सेस हुन्छ। विधायिकाले चाहिँ कुनै पनि परिस्थितिमा यस्तो दुरुपयोग हुने अथवा चाहिँ यस्तो यो झगडा हुने, वाद विवाद हुने स्थिति चाहिँ पैदा गर्नु हुँदैन। कतिवटा कोर्टमा गएर कतिवटा बहस गर्नुभयो भन्ने कुराको मापन त हेर्नै पर्यो नि, नत्र वरिष्ठता कसरी दिने? जुन अब 15 इयर्स भनेको छ, अहिले त अब हाम्रो लयरहरूको लिस्ट सङ्ख्या अब कति हजार पुगिसक्यो। अब त्यहाँबाट 15 वर्ष भनेको त छोटो अब आइसक्छ। उहाँको ल फर्मले कति ट्याक्स तिरेको छ, यी कुराहरू मानक हामीले बनाइदिँदा के बिग्रिन्छ? त्यसले फ्रेम गर्छ। अझ उहाँहरूले अहिले जुन लुप होल्समा टेकेर अहिले विचलन आइरहेको स्थिति छ। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवलाई पनि एउटा के मेडिकल डक्टर, ल मेडिकल डक्टर कि के भने एउटा अनरी अवार्ड चाहिँ पहिला दिनुभएको रहेछ होइन। उहाँले ल पढ्नु भएको हो कि होइन थाहा छैन, तर उदाहरण एउटा चाहिँ अब उहाँ त हाम्रो नेपालको पहिलो भनौँ न, उहाँलाई चाहिँ ल दिउँ न त भनेर अनरी अवार्ड दिने त, अब सबभन्दा पुरानो मान्छे हो भनेर दिने त, अदालतले आफूले गर्छ भन्ने भएपछि त हामीले किन गर्ने त? यो कानुनै यो कानुनसँग सम्बन्धित हो, बार काउन्सिललाई आफै गर भन्ने, सर्वोच्चलाई आफै गर भन्ने कुरा गर्न सकिहालिन्छ। तर हामी विधायिका भएको कारणले के गर्ने भन्ने कुराको कार्यविधिमा जाने कुरा मैले गरिरहेको छैन, तर कस्तो फ्रेम दिने भन्ने कुरा चाहिँ हामीले गर्नुपर्छ। फ्रेम नदिँदाखेरिको परिणाम अहिले हामीले देखिराखेका छौँ। यो वरिष्ठको उपाधि दिने सवालमा कति धेरै टिका टिप्पणी आइरहेको छ। यो टिका टिप्पणी आउनुको पछाडि हाम्रो मौनता, हाम्रो विधायिकाको मौनता पनि हो। त्यस कारणले यसलाई चाहिँ अलिकति फ्रेमै गरेर लैजानुपर्छ भन्ने कुरामा मेरो जोड नै छ। यसमा यहाँहरूले भन्नुभएको जस्तो कति निशुल्क कानुनी सेवा दिनुभयो त, वरिष्ठ उपाधि पाउनको लागि उहाँको योगदान के रह्यो भन्ने कुरा अरू कुरा हेरेर भएन। वरिष्ठ लयरको उपाधि पाउने भनेको त त्यहाँ कोर्टमा लिटिगेसनमा जानको लागि, बहस गर्न जानको लागि उहाँले पाउने हो नि त, त्यही गरे बापतले पाउने हो। अनि पत्र पत्रिकामा गएर इन्टरभ्यू गर्ने अथवा चाहिँ नि सामाजिक सेवा गर्नुभएको त्यो डिफ्रेन्ट एम्बिट हो। उहाँको वरिष्ठता हेर्ने आधार भनेको उहाँले नेपालको जुडिसियरीमा, नेपालको यो लिगल सिस्टममा कतिवटा कोर्टमा गएर कतिवटा बहस गर्नुभयो भन्ने कुराको मापन त हेर्नै पर्यो नि, नत्र वरिष्ठता कसरी दिने? म यहाँ भर्खर हेर्दै थिएँ, हाम्रो चाहिँ पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवलाई पनि एउटा के मेडिकल डक्टर, ल मेडिकल डक्टर कि के भने एउटा अनरी अवार्ड चाहिँ पहिला दिनुभएको रहेछ होइन। उहाँले ल पढ्नु भएको हो कि होइन थाहा छैन, तर उदाहरण एउटा चाहिँ अब उहाँ त हाम्रो नेपालको पहिलो भनौँ न, उहाँलाई चाहिँ ल दिउँ न त भनेर अनरी अवार्ड दिने त।